हेलो साथी, नमस्ते, सेवा। आज चाहिँ शनिबार अनि हामी चाहिँ शनिबार मोमो बनाएर खाने भनेर बेलुकाको खाना नखाने मोमो बनाएर खाने भनेर चाहिँ यहाँ ठिक पारेको छु मैले चाहिँ। मेरो छोरीहरूलाई, हाम्रो भन्दा पनि मेरो छोरीहरूलाई चाहिँ अब होममेड खुवाउनु पऱ्यो होइन। होटलको फेरि खासै खाँदैनन्, खान्न यिनीहरूले होटलको बाहिरको त्यस्तो। यिनीहरूले भन्दा पनि मेरो जेठी छोरीले चाहिँ खासै खान्न, कान्छी छोरी त पाएपछि जति पनि हो। अनि त्यही भएर आज चाहिँ म होममेड ह्यान्डमेड, मलाई आजसम्म पनि मैले मोमो चाहिँ बनाएको छैन फेरि, यो चाहिँ मेरो फर्स्ट ट्राई हो। खै कस्तो हुन्छ थाहा छैन, बन्यो भने ठिकै छ, नबने पनि ठिकै छ। यो चाहिँ हाम्रो किमा हो। किमामा मैले चाहिँ धेरै प्याज हालेको छैन, यहाँ मासु मात्रै छ, मासु मात्रै छ। यो चाहिँ हो हाम्रो पिठो मैदाको। मैदा खानुहुन्न भने तर के भने खानै पऱ्यो होइन सिमरन। यो चाहिँ हाम्रो मोमो बनाउने भाँडो। यो भाँडो चाहिँ त्यस्तै 6-7 वर्ष भयो होला हाम्रो घरमा भएको, तर आजसम्म यसमा मोमो पाकेको छैन कि। हाम्रो यसमा चाहिँ के पाक्छ, जाँड, टुम्बा, के गर्नु राइनी पर्यो नि त हामी चाहिँ।
चार।
यो फेरि म गर्ने हो होइन, म चाहिँ राइनी हो, राईको भान्जी हो यो पनि फेरि। म चाहिँ राईको छोरी, राईको भान्जी, राईको नातिनी, पलातिनी, खलातिनी, जलातिनी जति पनि छ मेरो 7 पुस्ता, 8 पुस्ता, 15-20 पुस्ता सबै चाहिँ म राई हो गाइज। तर छोरी चाहिँ म गर्ने भइसक्यो।
छोरी राई।
अब चाहिँ हामी फटाफट बनाउँछौँ यसले र मैले खै थाहा छैन, फर्स्ट टाइम हो हाम्रो चाहिँ यो ट्राई, कस्तो हुन्छ थाहा छैन।
हजुर।
यो चाहिँ मेरो फर्स्ट हो होइन, गोलो बनाएको छु गिलासले काटेर फेरि है।
गिलासले।
फर्स्ट टाइम हो, मलाई बनाउनै आउँदैन जस्तो लागिरहेछ। यति त हाल्नु होला नि सिमरन,
केटाहरू मस्तै हाल्नु।
मासुको मात्रै हो फेरि। प्याज, एउटा प्याज हालेको छु कि मैले चाहिँ यसमा।
हेरौँ कस्तो बनाउनुहुन्छ। ए ल,
कस्तो हो क्या,
त्यस्तरी बनाउँदो रहेछ अब।
कस्तो त नि सिका त कटाइन त मासु।
खै कस्तो भयो देखाउनु त यता। म हो कि
समोसा हो कि किरा हो कि के हो यो?
गोलो गोलो पार्नु के
गोलो गोलो आउँदैन के अब बनाउँदै जाऊँ। यस्तो पनि त हुन्छ नि, यो चाहिँ 5 स्टार होटलमा हुन्छ यो। गोलो गोलो लोकलमा हुन्छ, यो चाहिँ 5 स्टार होटलमा बनाउने मोमो भयो। अब
शङ्खे किरा।
यो चाहिँ हाम्रो मोमो हो गाइज। यो चाहिँ मुसावाला मोमो, होटलवाला मोमो, समोसावाला मोमो, यो मसिनोवाला चाहिँ यसले बनाएको हो। अनि त्यसपछि यस्तो परिकार परिकार बनिरहेको छ यहाँ। यो तिनवटा चाहिँ मैले बनाएको, यो चाहिँ राम्रो भएको। अब चाहिँ अब राम्रो बन्दैछ, पिठो सकिन लागिसक्यो फेरि, किमा यति धेरै बाँकी छ।
यो चाहिँ कस्तो भएको छ?
हाम्रो सिमरन चाहिँ चपिङ बोर्डमा गरेर आएको छ, मैले चाहिँ यसमा बनाइरहेको छु। अब यो भरिसक्यो, यति नै हाल्नु त होला यसमा र यसमा भरेपछि त भइहाल्छ। कस्तो लागिरहेछ त हाम्रो सिमरन पुन मगर्ने ज्यूलाई? के बनाएको त्यो? अलिक पिठो खान्छ अहिले। यो मोमो चाहिँ अलि दामी भएको छ होइन, खत्रै भएको छ तर यो मोमो।
पछाडिको
अगाडिको त हाम्रो सिमरनले झन् फोहोर पोको पारेर फाल्नला जस्तो बनाएको छ क्या।
कुल बनाऊ
यो चाहिँ बबालै भएको छ, बबालै भएको छ यो चाहिँ। अब त म मोमो पसल खोल्छु होला होइन सिमरन?
50 रुपियाँ।
यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ, यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ। मैले सानो ग्यास गराएको छु, सानो भन्दा पनि मिडियम ग्यास चाहिँ एकदमै फोहोर छ, किनभने मैले चाहिँ यहाँ बिहान सेलरोटी पकाएर, कोदोको सेलरोटी पकाएको, अनि दिनभरि घुम्न गइयो। फेरि आज शनिबार बुढाबुढी डेटमा गइयो, नानीलाई पढ्न छोडेर।
ग्यासै सफा गरेको छन्। अब मोमो पाक्छ, खाने हो, अनि बल्ल सफा गर्ने हो।